सर्वदलीय बैठक तबसम्म औचित्य हुँदैन जबसम्म त्यहाँ प्रधानमन्त्री हुँदैन। प्रधानमन्त्रीले त्यहाँको निर्णय ल म कारवाही गर्छु, अगाडि बढाउँछु भन्न सक्ने अधिकार त उसँग मात्रै छ, सभापतिसँग त छैन।
छ
अहिले सुन्दैछु कुद्दै गएका छन् उहाँ के अरे राष्ट्रपति कहाँ अरे के ख्यास छ?
राष्ट्रपति कार्यालय।
राष्ट्रपतिले के गर्न सक्छ? जे गर्नुपर्ने
होइन, प्रधानमन्त्री जानुभयो होइन, रविजी आफैले गएर घटनाको बारेमा राष्ट्रपतिलाई ब्रिफिङ गर्नुभयो।
के गर्छ त? राष्ट्रपतिले प्रधानमन्त्रीलाई खोजिदिन्छन्, खोजिदिन सक्छन् या आदेश दिन सक्छन्? इन्जिनियरलाई बिरामी देखाएको जस्तो भनेर अहिले भाइले भनेकै जस्तो भन्ने हो भने मैले त भनिहालेँ नि, हात नचलिकन जाँतो चल्दैन। रवि त जाँतो हो नि, उसलाई चलाउनु पर्यो भने त के अरे ऊ नै चाहिन्छ, के अरे प्रधानमन्त्री नै चाहिन्छ। त्यसमाथि पनि एउटा लाटो कोसेरो जस्तो भएर अहिले विवादमा आएको मन्त्रीलाई लिएर बसेका छन्, किनभने उनी यही धन्दा चलाएर आएका हुन्।
रवि लामिछाने।
रवि लामिछाने कसरी कसलाई सिद्ध्याउनुपर्छ, कसरी कसलाई अगाडि बढाउनुपर्छ।
होइन, रविको यो कदमलाई त सकारात्मक दृष्टिकोणबाट नै हेर्न पर्यो नि। देशको चिन्ता रहेछ, यो माहौल भड्किनै भएपछि सरकारले इनिसिएटिभ लिन चाहेन, तर सबैभन्दा ठुलो दलको सभापति भएको नाताले उनले यसको जिम्मेवारी लिए भन्ने ढङ्गबाट नि त हेर्न पर्ने होला नि बुवा।
ल त्यो माने, मैले त्यो माने, तर यो तरिका थिएन नि।
के गर्न पर्थ्यो त?
उनले के गर्नु पर्थ्यो भनेदेखि 180 जना जुन बाँकी सांसद थिए, मैले अहिले चाहिँ 180 भने नभए म 178 भन्थेँ क्या।
हजुर, यो सरकारको तर्फबाट जसरी द्वन्द्व भइराखेको छ, सरकार आफैले सर्वपक्षीय बैठक राख्न पर्ने हुनसक्छ भने जहाँ विवाद भइराखेको छ त्यहाँ गएर त्यो विवादलाई समाधानको पहल गर्न पर्नेमा सत्तापक्षको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफैले आउनुहोस्, म बोलाउँछु, तपाईँ आएर कुरा गर्नुहोस् भनेर राखिदिएको मञ्चमा पनि सरकारका गृहमन्त्री र प्रधानमन्त्री आउन चाहेनन्। के हो उनीहरू के साबित गर्न खोज्दैछन् अहिले नेपालमा?
के साबित गर्न खोज्दैछन् भनेदेखि हाम्रो कन्ट्रोलमा छ भनेर साबित गर्न खोज्दैछन् रवि। उनले बुझेको छैन कि उनको कन्ट्रोलबाट बाहिर जाँदैछ भन्ने कुरा। आफ्नो संसदीय दलका मेम्बरहरूलाई बोलाउनुपर्छ। अब रविले त्यो बाटो नलिएपछि म अब 178लाई चाहिँ मैले आह्वान गर्दैछु तपाईँहरूको माध्यमबाट, हो कि होइन?
हजुर।
178 बस, यसरी देश चल्दैन। तिमीहरूलाई पनि भोट दिएर पठाएको हो, तिमीहरूलाई टिका लगाएर त्यहाँ पठाएको होइन। जनताको भोटले गएको छ, त्यो भोटको इज्जत राख। तिमीहरू पढे लेखेका छौ, तिमीहरूले बुझेका छौ, बुझेका छैनौ भनेदेखि एक अर्कासँग सल्लाह गरेर पत्ता लगाऊ। त्यो पत्ता लगाउने टेक्निक तिमीहरूलाई थाहा छ, त्यो टेक्नोलोजी तिमीहरूलाई थाहा छ र देशको हितमा के हुन्छ यो रवि र बालेनको उसमा चाहिँ नेतृत्वमा अगाडि नबढ, नभएदेखि पार्टी फुट्छ त भन्दैछु त।
रविको कुरा सुन्दै गर्दा उनले कस्ता किसिमका शब्दहरू प्रयोग गर्यो भने अब सबै दलहरू मिलेर साझा धारणा बनाएर सरकारलाई यो विषयमा जानकारी गराउने र धारणा सरकारसम्म पुर्याउने काम हामी गर्छौँ भन्नुभयो। त्यो हुँदै गर्दा कतै सरकारले पनि उनले भनेको नटेरेको पो हो कि भन्ने पनि एउटा प्रश्न भावार्थ बुझियो।
त्यो त स्पष्ट छ नि, होइन? तपाईँ भावना पुर्याउने भनेको मतलब सरकार र उनीसँग दूरी छ भन्ने कुरा त स्पष्ट भइगयो नि, होइन?
हो।
आफ्नै पार्टीको सदस्य चाहिँ प्रधानमन्त्री छ।
दर्शकवृन्द, हामी नेपालमा भइराखेको पछिल्लो घटनाक्रमको विषयमा, राजनीतिक घटनाक्रमको विषयमा बातचित गर्दैछौँ। बातचितको लागि, कुराकानीको निम्ति यति बेला मेरो साथमा अन्तर्राष्ट्रिय राजनीतिका जानकार विश्लेषक श्याम प्रसाद हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुनसरीबाट सुरु भएको दुईवटा समुदाय बीचको विवाद यति बेला तराईका विभिन्न जिल्लाहरूमा फैलिएको छ। विशेष गरी पूर्वी जिल्लाहरूमा निकै भयावह रूप लिइसकेको अवस्था छ। सरकारले यो विषयमा कुनै पहल कदमी गरिएन भन्ने विरोध छ। अहिलेको अवस्थामा कुनै पनि छलफल गराउन सकेको छैन सरकारले। तर सत्तापक्षको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वपक्षीय बैठक बोलायो, त्यसमा सरकारका प्रतिनिधिहरू नै उपस्थित हुन सकेनन्, चाहेनन्। यो किन हो? सत्तापक्षका व्यक्तिहरू यो द्वन्द्व भड्कियोस् भन्ने मानसिकतामा हो कि के हो? ठ्याक्कै तपाईँको बुझाइ यसमा।
यो रविजीले यो समस्याको गम्भीरता बुझेको छैन जस्तो लाग्छ। यसलाई भन्नुपर्दाखेरि हातलाई भन्दा जाँतालाई सक्सक भनेको, हात नबढिकन जाँतो त चल्दैन नि त, हातले चलाउने हो नि जाँतो। जाँतो जहिले पनि तीको ती छ, त्यसलाई चलाउनु पऱ्यो भने हात चाहिन्छ। त्यो हात भनेको हो सरकार,
सरकारले वास्तै गरेन।
हो कि होइन? सरकारले किन वास्ता गरेन भने त्यहाँ मैले देखेको थिएँ रविजी त्यो सर्वदलीय मिटिङ पछि बाहिर निक्लिँदाखेरि त्यो मिडिया पर्सनहरूसँग कुरा गर्दाखेरि उनी आत्तिएको जस्तो देखिन् रविजी।
रविजी किन आत्तिए त्यसो भए?
किन आत्तियो भनेदेखि उनले बुझ्दैछन् कि सिचुएसन सिरियस छ, मबाट कन्ट्रोल गर्न सक्दिनँ भन्ने उनले बुझेको छ रविजीले।
रविजीले?
र त्यहाँ उनले के भन्यो भने सरकारको तर्फबाट चाहिँ के अरे अर्थमन्त्री थिए स्वर्णिम वाग्लेजी हुनुहुन्थ्यो भने गृहमन्त्रीलाई चाहिँ किन बोलाएन? ल प्रधानमन्त्री त आएन आएन, गृहमन्त्रीलाई त उनले बोलाउँदा आउनुपर्ने हो नि सर्वदलीय, किनभने जवाब त उसले दिने हो नि त्यहाँ, अर्थमन्त्रीले दिने
हो, हजुरले भन्दै गर्दा अर्थमन्त्री आए भन्दै गर्दा पत्रकारको प्रश्न थियो, अब नेपाली शिक्षकले गणित पढाउन गए जस्तो भएन र गृहमन्त्री र प्रधानमन्त्रीले लिन पर्ने जिम्मेवारी अर्थमन्त्री आउनु भएको थियो भनेर हुन्छ भन्ने खालको प्रश्न पत्रकारको रह्यो। त्यसमा रविजी निरुत्तरित हुनुभयो।
होइन।
के ठिक थियो यो सरकारको तर्फबाट जसरी द्वन्द्व भइराखेको छ, सरकार आफैले सर्वपक्षीय बैठक राख्न पर्ने हुनसक्छ भन्ने जहाँ विवाद भइराखेको छ त्यहाँ गएर त्यो विवादलाई समाधानको पहल गर्न पर्नेमा सत्तापक्षको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफैले आउनुहोस्, म बोलाउँछु, तपाईँ आएर कुरा गर्नुहोस् भनेर राखिदिएको मञ्चमा पनि सरकारका गृहमन्त्री र प्रधानमन्त्री आउन चाहेनन्। के हो उनीहरू के साबित गर्न खोज्दैछन् अहिले नेपालमा?
के साबित गर्न खोज्दैछन् भनेदेखि हाम्रो कन्ट्रोलमा छ भनेर साबित गर्न खोज्दैछन् रवि। उनले बुझेको छैन कि उनको कन्ट्रोलबाट बाहिर जाँदैछ भन्ने कुरा। कहीँ पनि दुनियाँमा चाहिँ सर्वदलीय बैठक बोलाउँछ प्रधानमन्त्रीले मात्रै, किनभने त्यो सर्वदलीय बैठक तबसम्म औचित्य हुँदैन जबसम्म त्यहाँ प्रधानमन्त्री हुँदैन। प्रधानमन्त्रीले त्यहाँको निर्णय ल म कारवाही गर्छु, अगाडि बढाउँछु भन्न सक्ने अधिकार त उसँग मात्रै छ, सभापतिसँग त छैन।
छ
अहिले सुन्दैछु कुद्दै गएका छन् उहाँ के अरे राष्ट्रपति कहाँ अरे, के ख्यास छ राष्ट्रपतिले के गर्न सक्छ?
राष्ट्रपति कार्यालय
जे गर्नुपर्ने
होइन, प्रधानमन्त्री जानु भएन, रविजी आफैले गएर घटनाको बारेमा राष्ट्रपतिलाई ब्रिफिङ गर्नुभयो।
के गर्छ त राष्ट्रपतिले? प्रधानमन्त्रीलाई खोजिदिन्छन्, खोजिदिन सक्छन् या आदेश दिन सक्छन्? त्यो त दिन सक्दैन हाम्रो संविधानले। एउटा कुरा थियो। मलाई के लाग्छ भनेदेखि उनले के सोचेको थियो भने मैले यो एउटा नाटक मञ्चन गरिदिएँ भने सबैले मेरो तारिफ गर्छन्, सर्वदलीय बैठक बोलायो, यो चिजलाई अब रविजीले सरकारलाई प्रेसर हालेर आदेश गरेर यसलाई पास गराउँछन् या यसलाई सम्य पार्छन् भनेर सोचेको थियो। तर जनता सबैले भनिदिइहाले नि त, इन्जिनियरलाई बिरामी देखाएको जस्तो भनेर अहिले भाइले भनेकै जस्तो भन्ने हो भने मैले त भनिहालेँ नि, हात नचलिकन जाँतो चल्दैन। रवि त जाँतो हो नि, उसलाई चलाउनु पर्यो भने त के अरे ऊ नै चाहिन्छ, के अरे प्रधानमन्त्री नै चाहिन्छ। त्यसमाथि पनि एउटा लाटो कोसेलो जस्तो भएर अहिले विवादमा आएको मन्त्रीलाई लिएर बसेका छन् त्यहाँ, त्यसले पनि झन् सिद्धिएको छ। उनी किन आत्तियो भने उनले बुझे मेरो नाटक चलेन, मान्छेले बुझे, पत्रकारहरूले बुझे, अब मेरो चाहिँ अब खोइरो खान्छ सामाजिक सञ्जालले भन्ने त उनले बुझिसकेका छन् नि त, किनभने उनी यही धन्दा चलाएर आएका हुन् रवि लामिछाने।
रवि लामिछाने
कसरी कसलाई सिद्ध्याउनुपर्छ, कसरी कसलाई अगाडि बढाउनुपर्छ।
होइन, रविको यो कदमलाई त सकारात्मक दृष्टिकोणबाट नै हेर्न पर्यो नि। देशको चिन्ता रहेछ, यो माहौल भड्किने भएपछि सरकारले इनिसिएटिभ लिन चाहेन, तर सबैभन्दा ठुलो दलको सभापति भएको नाताले उनले यसको जिम्मेवारी लिए भन्ने ढङ्गबाट नि त हेर्न पर्ने होला नि कुरा।
ल त्यो माने, मैले त्यो माने, तर यो तरिका थिएन नि।
के गर्नु पर्थ्यो त?
उनले के गर्नु पर्थ्यो भनेदेखि 180 जना जुन बाँकी सांसद थिए, मैले अहिले चाहिँ 180 भने नभए म 178 भन्थेँ क्या।
हजुर। हजुर।
180 भने बालेन र सभामुख भएपछि 180 भयो नि त। त्यो 180 को चाहिँ संसदीय दलको मिटिङ बोलाउनु पर्थ्यो।
केन्द्रीय समितिको बैठक भयो नि आज।
केन्द्रीय कमिटी र संसदीय दलको मिटिङले धेरै फरक हो। संसदीय दलमा उनी जवाबदेही छन् प्रधानमन्त्री, केन्द्रीय समितिमा छैन। अघि त्यो पहिलो कुरा। दोस्रो कुरा, जुन प्रधानमन्त्रीले आफ्नो महाधिवेशनमा भोट हालेन, ऊ त त्यो उसको त के अरे पार्टीको त मेम्बरै होइन भने पनि भयो नि त।
त्यो भन्न मिल्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य नै बालेन होइनन् भन्दा?
किन मिलेन? किन मिलेन? नभएदेखि तपाईँ उम्मेदवारको भोट चाहिँ हाल्ने, आफ्नो पार्टीको भोट चाहिँ नहाल्ने, त्यही पार्टीको टिकट लिएर उठेपछि उनले मान्दैनन् भन्ने कुरा मान्छेलाई त्यो विश्वास लाग्न थालिसक्यो। हो होइन मलाई थाहा छैन, तर विश्वास लाग्न थाल्यो।
हो।
विश्वास लागेपछि शङ्का हुन्छ, शङ्काले लङ्का डुबाउँछ, लङ्का डुबाउँछ। त्यो भनेको पो त मैले अब बाल रवि, मैले कतिपल्ट तपाईँहरूको माझमा म त डेली बोल्छु, म बाहिर गएर बोल्दिनँ, तर 4-5 जना मिडियासँग त म डेली बोल्छु नि।
हो।
दुईटा मिडिया त तपाईँकै छ, एउटा हिन्दीको छ, एउटा नेपालीको छ, गोकर्णको एउटा छ, 3टा भयो, मेरो एउटा भयो, 4टा भयो, के अरे इन्द्रेणी छ 5वटा भयो, अर्को हाम्रो सन्देश र सिधा प्रहार तिनीहरूको जोइन्टली हुन्छ। त्यो गर्दाखेरि मसँग त 7वटा मिडियामा त म डेली बोल्छु।
हजुर।
त्यो बोल्दाखेरि मैले भनिदिइराखेकै छ नि त यो चिज त। उनले आफ्नो संसदीय दलका मेम्बरहरूलाई बोलाउनु पर्छ। अब रविले त्यो बाटो नलिएपछि म अब 178लाई चाहिँ मैले आह्वान गर्दैछु तपाईँहरूको माध्यमबाट, हो कि होइन?
हजुर।
178 बस, यसरी देश चल्दैन। तिमीहरूलाई पनि भोट दिएर पठाएको हो, तिमीहरूलाई टिका लगाएर त्यहाँ पठाएको होइन। जनताको भोटले गएको छ, त्यो भोटको इज्जत राख। तिमीहरू पढे लेखेका छौ, तिमीहरूले बुझेका छौ, बुझेका छैनौ भनेदेखि एक अर्कासँग सल्लाह गरेर पत्ता लगाऊ। त्यो पत्ता लगाउने टेक्निक तिमीहरूलाई थाहा छ, त्यो टेक्नोलोजी तिमीहरूलाई थाहा छ र देशको हितमा के हुन्छ यो रवि र बालेनको उसमा चाहिँ नेतृत्वमा अगाडि नबढ, नभएदेखि पार्टी फुट्छ त भन्दैछु त। आज यसको स्पष्ट सङ्केत हो, त्यहाँ गृहमन्त्रीलाई ल्याउन नसक्नु।
होइन, आज रविजीले गृहमन्त्री र प्रधानमन्त्रीलाई त्यो जुन सर्वदलीय बैठक भनियो त्यसमा बोलाएनन् कि रविलाई प्रधानमन्त्री र गृहमन्त्रीले टेरेनन्? आज के हो ठ्याक्कै कुरा के हुन सक्छ यसमा भित्री कुरा?
अब रविले प्रधानमन्त्रीलाई निम्तो गरेको कहीँ खबर छैन, छ त कुनै मिडियामा छ, कुनै अनलाइन खबरमा छ, या कुनै विज्ञप्ति छ त? भएको भए आउँथ्यो होला, होइन? ल भएन अरे, गृहमन्त्री चाहिँ किन आएन? किनभने त्यहाँ सिचुएसनको व्याख्या कसैले गर्नु थियो भने, त्यसैले त तपाईँका मिडिया भाइहरूले चाहिँ इन्जिनियरलाई बिरामी देखाउने भनेर भनेको जस्तो हो। त्यहाँ उसले त्यहाँ सम्झाउनु पर्थ्यो नि वास्तविक चिज के हो,
हो।
होइन? रविले भनेका चिजहरू, स्वर्णिमले भनेका चिजहरू कति अपुरो हुन सक्छ, होइन? त्यहाँ अझ पुलिसबाट बोलाउनु पर्थ्यो, सशस्त्रबाट बोलाउनु पर्थ्यो, किनभने गोली उसबाट चलेको छ भन्छ, हो कि होइन? अहिले त्यहाँको सिचुएसन, त्यहाँको मात्रै होइन, सबै सिचुएसन अहिले नेपाल आर्मीलाई दिएको छ भन्दैछ। उसको हेलिकप्टर उड्दैछ, उसको ड्रोन उड्दैछ भनेपछि तिनीहरूलाई पनि त्यो चाहिँ सर्वदलीयमा राखिदिएको भए उनीहरू बोल्दैनथे, उनीहरूलाई सोधेको कुरा प्रेजेन्टेसन गर्थे। त्यहाँ पावर पोइन्ट प्रेजेन्टेसन गरिदिएको भए यो जेन्युन हो भन्ने सबैलाई विश्वास हुन्थ्यो नि। म त नाटक भनिहालेँ नि, देखाउनु थियो जनतालाई, त्यो देखाए जनताले।
तर रविको कुरा सुन्दै गर्दा उनले कस्ता किसिमका शब्दहरू प्रयोग गर्यो भने अब सबै दलहरू मिलेर साझा धारणा बनाएर सरकारलाई यो विषयमा जानकारी गराउने र धारणा सरकारसम्म पुर्याउने काम हामी गर्छौँ भन्नुभयो। त्यो हुँदै गर्दा कतै सरकारले पनि उनले भनेको नटेरेको पो हो कि भन्ने पनि एउटा प्रश्न भावार्थ बुझियो।
त्यो त स्पष्ट छ नि, होइन? तपाईँ भावना पुर्याउने भनेको मतलब सरकार र उनीसँग दूरी छ भन्ने कुरा त स्पष्ट भइगयो नि, होइन?
हो।
आफ्नै पार्टीको सदस्य चाहिँ प्रधानमन्त्री छ, त्योसँग कुरा गरेर ल यो बस्नु पर्यो, यो सिरियस छ कुरा, यस्तो यस्तो हो, एकछिनलाई भनौँ मेरो र तपाईँको र मेरो जुन कार्यक्रम छ भारत हिन्दीमा र अङ्ग्रेजीमा म बोल्छु अलिअलि मिलाएर, र मलाई रिक्वेस्ट पनि आएको छ इन्डियाबाट कि अलिक बेसी अङ्ग्रेजीमा बोलिदिनुहोस् भनेर, तपाईँको हिन्दीभन्दा अङ्ग्रेजी राम्रो छ, अलिकता अङ्ग्रेजीमा बोलिदिनुहोस् भनेर भन्दैछन्। तर मैले उनलाई त्यो कमेन्ट लेख्नेलाई मैले के भनिदिएको छु भने त्यो चाहिँ मैले आम बोर्डरका मान्छेलाई भन्दैछु, तपाईँहरूलाई मात्रै भनेको होइन भन्ने हिसाबले। त्यस कारणले म इङ्ग्लिस सकेसम्म कम युज गर्छु भन्दैछु। उनीहरूलाई हामी सम्झाउँदैछौँ नि यो चिज त। त्यसकारण पनि हिजो मलाई लाग्छ भारतले निम्तो रिन्यू गरिदियो। यसको मतलब डिप्लोमेटिक टर्मले फरेन मिनिस्ट्रीबाट भनेको हो नि, त्यो डिप्लोमेटिक वर्ड युज गर्दाखेरि तपाईँ छिटो आउनुहोस् नभए ढिलो हुन्छ भनेको हो त्यो।
हो। अब हेर्नुहोस् न, यहाँनिर सरकारले आवाजै उठाएन अहिलेसम्म। अब सुनसरीमा द्वन्द्व सुरु भएको करिब आज 4 दिन लगभग बितिसकेर पाँचौँ दिन लाग्ने अवस्था बन्दैछ। यो 4 दिनको बिचमा सरकारले गरेको भनेको, प्रधानमन्त्रीले गरेको भने एउटा स्ट्याटस लेख्नुभयो, त्योभन्दा बाहेक अरू केही गरेको देखिएन। सडकमा सेना र प्रहरी निक्लियो, त्योभन्दा बाहेक अरू यसलाई रोकथाम गर्न र यसलाई समाधान गर्नतर्फ उहाँहरूको कदम चलेको देखिएन। यो चाहिँ किन हो? प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, हिजो केही नहुँदाखेरि गृहमन्त्रीज्यू आँखामा कालो चस्मा र हातमा मोबाइल बोकेर एक्लै बोर्डर बोर्डर घुमेर हिँड्नुहुन्थ्यो। कहिले चाइनाको बोर्डर, घरि इन्डियाको बोर्डर निकै घुम्नुहुन्थ्यो, जनताको बिचमा जानुहुन्थ्यो। आज यत्रो द्वन्द्व हुँदै गर्दा उहाँ कहाँ हुनुहुन्छ, किन जानु भएन भन्ने प्रश्नहरू छ। यो समाधानको निम्ति सरकारले ठोस पहल कदमी गरेन भन्ने यति बेला जनस्तरबाट, बुद्धिजीवी सर्कलबाट निकै विवाद छ। तपाईँलाई के लाग्छ, यो सरकारले यो रोक्नको निम्ति कुनै ठोस पहल कदमी चालेको छ कि छैन होला, के हो यो?
म त हाम्रा धेरै पोलिटिसियनहरूले यसको गुठी कुरा गाँठी कुरा बुझेको छैन भन्छु। यो 15 लाख मुसलमानको कारण हो, यो हाम्रो मुसलमानको कारणले होइन।
हजुर।
त्यो त म भन्दैछु नि त। त्यतापट्टि अलिकता ध्यान दिएर बुद्धिजीवीहरू सोच्नु नि हो कि होइन? होइन, मैले त कुरा उठाइराखेको छु नि 4 दिनदेखि त मैले उठाइसकेपछि होइन, यति कारणले होइन भनेर भन्नु र आइजीले झुट बोल्यो भनिदिनु मलाई। अब मैले दिएका तथ्याङ्क र मैले दिएको तर्क त आइजीले त हो भनिदियो नि। फरक के हो भनेदेखि यसको नतिजा यो हुन्छ म भन्दैछु, हाम्रो आइजीले त्यो भनेका छैन।
हजुर।
चिज त छ नि। तपाईँले साँप पाल्नु भएको छ, घरभित्र साँप छ भने त्यो साँप खोज्नुहुन्छ कि साँप ए उसले भन्दैमा पत्याउने भनेर चाहिँ तपाईँ भित्र पस्नुभयो, तपाईँको श्रीमतीले पनि साँप छ है त्यहाँ भनेर भन्दाखेरि पनि तपाईँ पस्नुभयो भने तपाईँलाई नडसे कसलाई डस्छ?
हो।
अनि यो मूर्खता होइन भनेको। हामीले साँच्चै सोच्नुपर्छ। अहिले हामी विदेशीको गोटी छन् यिनीहरू भन्छन्, सबै भन्छन्, त्यो चाहिँ पत्याउने। यहाँ आइजीले पुष्टि गरिसकेपछि यहाँ छन् भनेर बङ्गलादेशीहरू सोमालियाका छन्, के अरे रोहिङ्ग्या छन्, त्यसबाट हामीलाई खतरा छ।
भनेपछि यो द्वन्द्व चाहिँ तपाईँले भन्नुभएकै रोमानियाका व्यक्तिहरू बङ्गलादेशी मुस्लिमहरूको कारण जो नेपालमा शरण लिएर बसेका छन् उनीहरूले भड्काए भन्ने तपाईँको दाबी।
तिनीहरूले नै हो र त्यो एउटा ठुलो सङ्ख्या भइसक्यो, 15 लाख भनेको सानो होइन।
तर यति बेला फेरि अब यो प्रभावशाली व्यक्तिहरूले सामाजिक सद्भावलाई कायम राख्न अपिल गर्न पर्ने अवस्था बन्दै गर्दा समाजमा प्रतिष्ठित भनिएका व्यक्तिहरू यसलाई भड्काउनतिर लागिराखेको जस्तो देखिन्छ। दुर्गा प्रसाईजीले प्रधानमन्त्रीकै सल्लाहकार असीम शाहतिर लक्षित गर्दै भन्नुभयो, यो द्वन्द्व गराउनको पछाडि त प्रधानमन्त्रीकै सल्लाहकारहरूकै हात छ, यसमा लगानी छ भनेर उहाँले दाबी गरिदिनु भयो। न त्यसलाई उहाँले पुष्टि गर्न सक्नुहुन्छ, न चाहिँ त्यसलाई तथ्य दिन सक्नुहुन्छ, तर आरोप लगाइदिनु भयो ताकि यो हिंसा अझै भड्कियोस् भन्ने। अब यो समाजमा अहिले हेर्दै गर्दा यो द्वन्द्वलाई साम्य पार्न भन्दा थुप्रै व्यक्तिहरू यसलाई भड्काउनतिर लागे जस्तो देखियो नि, यो चाहिँ किन हो, के फाइदा हुन्छ यो द्वन्द्व भड्किएर?
हेर्नुहोस्, तपाईँलाई म बताउँछु अघि, जसलाई जसलाई यो सरकार पल्टाउनु छ, स्वतन्त्र पार्टीलाई फुटाउनु छ, त्यस्ता त्यस्ताले यस्तै कुरा गर्छ।
भनेपछि दुर्गा प्रसाईलाई यो पार्टी फुटोस् भत्कियोस् भन्ने रहेछ।
होइन, उनलाई पनि यो नफालिकन त उनी पनि त आउँदैन। उनी त भनेकै छन् त यो सरकारको विरुद्ध हामीले हो कि भनेकै छ नि, हामीले आन्दोलन गर्नुपर्छ दसैँपछि भनेकै छन्, उनले आन्दोलन त आह्वान गरेको छ।
खुलेरै बोलेका छन् बोल्न त।
यसमा अब स्वार्थ कसको हुन्छ? फुट्दाखेरि ओलीको हुन्छ, प्रचण्डको हुन्छ, शेरबहादुरको हुन्छ।
तर उहाँहरू त अहिले देशमा सद्भाव कायम हुनुपर्छ, सबै धार्मिक समुदाय मिलेर बस्नुपर्छ, राजनीति फरक कुरा हो, धार्मिक आस्था यति बेला बिथोलिन भएन भन्ने उहाँहरूले त तर्क गरेर उहाँहरूले नै यो सर्वपक्षीय बैठकको लागि आह्वान उहाँहरूले पनि गर्नुभएको थियो, गरौँ भन्ने उहाँहरूको तर्क थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको आह्वान गर्यो, उहाँहरूले सहभागी भएर आफ्ना कुरा राखिसक्नुभयो। यो सद्भाव भड्किन दिन हुन्न, नेपाल मिलेर बसेको समुदाय मिलेरै बस्नुपर्छ भन्ने सन्देश आज उहाँहरू सबैले दिनुभयो।
यिनीहरू सद्भाव चाहिँ समाति राख्छन्, तर त्यो 15 लाखले तराई कब्जा गरिदियो भने के चाहिँ समात्छन्? त्यही हातमा भएको सद्भावको कागज बाहेक अरू के हुन्छ?
त्यो त छलफलबाट अनुसन्धानबाट क्षमा पुरा गर्नुपर्ने विषयहरू होला, तर अब यहाँ काटाकाट गरेर हुने त होइन होला भन्ने पनि त तर्क छ।
त्यही चाहिँ म होइन,
उनीहरूले पनि भोलि आज जसरी हिन्दू समुदाय हुन त चोट लागेको छ, यो चोटको बेलामा सबै खुकुरी र खुँडा बोकेर बाटोमा निक्लिएका छन्, भोलि त्यसै गरी मुस्लिम समुदाय निक्ल्यो भने अथवा अर्को समुदाय निक्ल्यो भने के हुन्छ भन्ने चिन्ता छ नि त। यहाँ त धेरैजना अहिले नेपालको निम्ति प्रार्थना गरिरहेछन्, पूजा गरिरहेछन्, नेपालमा सद्भाव कायम रहोस्, यो विवाद नबढोस् भनेर।
मैले अहिले हेर्नुहोस्, यस्ता ग्रुपहरूलाई अघि विभिन्न विदेशीहरूले पनि साथ दिन्छन्। विदेशी विभिन्न हाम्रा यहाँका चाहिँ उसले के अरे पार्टीहरू नेताहरूले पनि साथ दिन्छ। जस्तो सीके राउतले यो सबै आर्मीको काम हो, आर्मीले भड्काएको भनेर भने अरे आज।
त्योभन्दा नि उहाँले के भन्नुभयो भने सरकारले सेनालाई खेलाउन जस्तो गरी प्रयोग गर्यो, प्रहरी हुँदाहुँदै सेना गइसकेपछि त सबै साम्य गर्ने गरी जान पर्ने, प्रहरीलाई के सेनालाई खेलाउन जस्तो बनाएर आन्दोलनकारीको 5 मिटरको दूरीमा लगेर बन्दुक दिएर तेर्स्याएर राखेको छ, भुइँमा लम्बोसार पारेर न चलाउन दिएको छ न त्यसलाई कन्ट्रोल गर्न सकेको छ। सरकारले चाहिँ सेनालाई खेलाउन सम्झिएको हो भन्ने खालको उहाँले प्रश्न उठाउनु भयो।
उहाँको इन्टेन्सन के हो भने सेनालाई त्यहाँबाट हटाउनु पर्ने, प्रहरीले गर्नुपर्छ भने त्यो कन्ट्रोल हुँदैन।
प्रहरी र सशस्त्रले कन्ट्रोल गर्नुपर्छ भन्ने उहाँको धारणा।
त्यसले फाइदा कसलाई छ? त्यो उग्रवादीलाई छ। त्यसको मतलब उग्रवादीलाई कन्ट्रोल नगर, मेरो अर्थ त्यही त हो त नि। तपाईँ सेनालाई चाहिँ कन्ट्रोल गर्न नदिने, जहाँ पनि दिन्छ। कश्मीर कसले कन्ट्रोल गरेको छ?
त्यो त अन्तिम राष्ट्रियतामाथि नै प्रश्न उठ्ने, सङ्कट पर्ने अवस्था भएपछि यो त आफ्नै जनता जनता झगडा गर्दैछन्।
कश्मीर यो कसको होइन, होइन, म के कहाँ जनता जनता, तपाईँ कुन धुनमा हुनुहुन्छ?
अब यहाँ प्रहरी के भन्छ, सरकार चाहिँ बन्दुक बोकेर सेना पठाउँछ।
यो कहिलेदेखि सुरु हुन थालेको? यो हिन्दू मुसलमान है, यो तपाईँको गणतन्त्र आएदेखिको, अझ यो संविधान लागू भएदेखिको चाहिँ मेरो विचारमा फ्याट्ट फुट्ट फ्याट्ट फुट्ट हुँदै हुँदै यो कन्सन्ट्रेट भएको।
विवाह।
सुरुमा ट्राई गर्दै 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 भएको पहिले थियो त। त्यसको अर्थ म के भनिदिँदैछु भने नेपाली मुसलमान र नेपाली हिन्दू हुन्जेलसम्म यो समस्या थिएन, हामी मिलेरै बसेका थियौँ नि त।
यो द्वन्द्व गराउनलाई भारतले पनि लगानी गर्छ भन्ने छ नि। अमेरिकाको एउटा प्रतिवेदनले त नेपालमा धार्मिक सद्भाव खलल गर्न, धार्मिकताको विषयलाई हिन्दू धर्मको पक्षमा मात्र पैरवी गर्न राजनीतिक दलहरूमा लगानी गर्ने र यसरी द्वन्द्व गराउनको निम्ति चाहिँ भारतले ठुलो पैसा लगानी गरेको छ भनेर 1-1.5 वर्ष अगाडि एउटा विज्ञप्ति, एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो अमेरिकाले।
अमेरिकाले गरेको हो नि, हो क्या?
अब अहिलेको अवस्थामा धेरैले चाहिँ के भन्छन् भने यो सीमा क्षेत्रमा जुन द्वन्द्व भइराखेको छ यो भारतीय एउटा पार्टीको भातृ सङ्गठन आरएसएसले यसलाई उचालिरहेछ भन्ने पनि यति बेला भाषा निर्माण भएको छ, यो सम्भावना छ?
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँले अमेरिकन रिपोर्ट भन्नुभयो, ट्रम्प राष्ट्रपतिको शपथ लिएको केही दिनपछि उसले नेपाल गभर्मेन्ट करप्ट छ भनेर भनेको हो कि होइन?
हो। भन्यो भन्यो।
यहाँको यो धार्मिक सहिष्णुता भङ्ग गर्ने काम चाहिँ एनजिओले गरेको हो भन्दाखेरि यहाँ कस्ता कस्ताको 12 बज्यो। यहाँ एनजिओबाट पैसा लिनेका नाम तपाईँले अन्दाज गरेको भन्दा बाहिरका आए, आए कि आएन?
हो, आए।
आज ट्रम्प त्यो भन्छ? किन भन्दैन भनेदेखि हामीलाई भ्रममा पारेर यहाँ अस्थिरता गर्नु छ। तपाईँ अस्थिरताको आडमा तपाईँ राजनीति गर्नेले त्यसले देशको हित हुँदैन क्या।
हजुर।
अस्थिर देश र अशान्त जनताबाट देश विकास हुँदैन, देश एक भएर बस्न पनि सक्दैन। त्यो अवस्थामा पुगेको छ पो भने त मैले त्यतापट्टि ध्यान किन नदिएको? यो किन हामीले चाहिँ बङ्गलादेशीहरूलाई पस्न दिएको? यो बङ्गलादेशी आउन थालेपछि यो सुरु भएको छ भन्दैछु नि। हो, त्यसमा जसरी भारतमा बङ्गलादेशीहरू पसेपछि त्यहाँ कङ्ग्रेस आए, जसलाई जसलाई मुसलमान भोट चाहिन्थ्यो तिनीहरूले संरक्षण गरेर अनि भोट हालेको हो नि त। त्यसैले त यसपालिको जुन नयाँ भोटर लिस्टमा नाम काटियो नि 1 करोड चान्चुन उसमा बङ्गालमा र बिहारमा, त्यसले उसलाई त सुई पारिदियो कि पार्दैन, 2/3 हराइदियो कि हराइदिएन बीजेपीले ममतालाई।
हो।
अहिले ममताकै पार्टी सिद्धिसक्यो, उसको त पार्टी नै छैन। टिएमसी लाई नै त्यहाँका सांसद, टिएमसीका जितेका सांसद र विधायकले आफ्नो नाममा यो हो यो, उसले त ममतालाई त निकालिदिइसक्यो नि त। त्यो चिज उनीहरूले गरेको छ। यहाँ पनि हाम्रै यी मेन स्ट्रिम पार्टी र तराईका पार्टीहरूले तिमीहरूलाई संरक्षण दिएको छ, त्यसकारण तपाईँ हामीलाई थाहा नपाएको हो।
अब आरएसएसले पनि नेपालमा यो सामाजिक सद्भाव बिथोल्नको निम्ति ठुलो लगानी गरेको छ, हिन्दू धर्मको मात्र पक्षमा पक्षपोषण गर्न र त्यसको मुद्दालाई उठाउनको निम्ति यहाँनिर त्यो हिन्दू मत भएका व्यक्तिहरूमा निकै ठुलो लगानी गर्छ भन्ने यति बेला आरोप पनि लाग्ने गर्छ नि। नेपाली समुदायमा कतिपटक त्यस्ता किसिमका बहसहरू हुन्छन्, त्यो सम्भावना छ।
अब
अहिलेको अवस्थामा यो द्वन्द्वमा पनि आरएसएसको संलग्नता छ भन्ने तर्क विकसित भइसकेको छ।
एकछिन बिचमा नबोलिदिनुहोस्।
Okay please.
यहाँ यस्तो द्वन्द्व क्रिएट गरेपछि कसलाई फाइदा छ? कुनै अपराध भयो भनेदेखि त्यो अपराध गरेर कसलाई फाइदा छ भनेर पुलिसको इन्भेस्टिगेसन त्यतापट्टि जान्छ कि जाँदैन? कसैले कोही मरेको एउटा बडी भेटियो भने, हो कि होइन?
हजुर।
त्यो कसले मार्यो भन्दाखेरि के स्वार्थले मार्यो, कारण के हो भने कारण खोज्छ नि त, खोज्छ कि खोज्दैन? यहाँ अशान्ति भयो, नेपाल टुक्रियो भनेदेखि आरएसएसलाई फाइदा छ, हिन्दूलाई हिन्दू यहाँ मासियो भनेदेखि आरएसएसलाई फाइदा छ।
होइन, अरू धर्म मासियो भने हिन्दू धर्मलाई फाइदा छ, त्यस कारण यहाँ विवाद गराउनु पर्छ भन्ने त्यो तयारी छ अरे।
कसैले मासे? त्यो भारतमा मासिएको छ। तपाईँ यो कसले भन्छ? अमेरिकाले भन्छ होइन, यी कट्टरपन्थीहरूले भन्छ। अहिले जुन देशमा हिन्दू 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 कराउँछ, अहिले सनातनी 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 भन्छ। त्यस्तो फरक तपाईँहरूले देख्नु भएको छ कि छैन? अहिले मोहन भागवतजी हिन्दू राष्ट्रको कुरा गर्दैन नि, सनातनी राष्ट्रको कुरा गर्छ।
शब्द फेरि हो।
शब्द होइन, अर्थ फेरिएको। यो चिज हाम्रो अटल बिहारी वाजपेयीजीले पनि भनेको थियो, हिन्दू र सनातनी एउटा के अरे सभ्यताको हिन्दू छ, एउटा धार्मिक छ, त्यो फरक हो भने उनले त भनेको छ यो पन्थ हो, सभ्यता होइन भनेको छ। सभ्यतामा तपाईँको विभिन्न धर्म जन्मिन्छ, धर्ममा सभ्यता जन्मिन्छ। मान्छे नजन्मिकन, समाज नभइकन धर्म स्थापना हुन्छ?
त्यो त हुँदैन।
कसले मन्दिर गर्छ? मान्छेले गर्छ। भगवान् आएर मन्दिर बनाइदिएर तपाईँ पूजा गर्न जानुहुन्छ? यस्तो फकटिया कुरा गरेर त किन भ्रममा पार्ने? यो कुरा छोड्नुहोस् न। यहाँ कुरा के छ भने भारतलाई नेपाल अस्थिर नेपाल खतरा छ, म भन्दैछु नि। त्यो के मोहन भागवतजीले बुझेको छैन? त्यो के कतिपल्ट मैले भनेको छु, बारम्बार भन्दैछु, सुशीलालाई चाहिँ के अरे शुभकामना, भिडियो शुभ सन्देशमा शुभकामना दिँदाखेरि अटल समर्थन छ शान्ति र स्थिरताको लागि भनेको। त्यो नभएर यो परिवर्तनलाई स्वागत गरेको हो नि भारतले, हो कि होइन?
हो।
जब चुनाव जितिसकेपछि रवि र बालेनलाई उसले अटल बुझेन भनेर अटल बिहारी वाजपेयी भन्ठान्यो भनेर अखण्ड समर्थन छ भनिदियो। कुरा त एउटै हो नि त।
अब जस्तो कि बुवा, अब हामी यो सुनसरी घटना लगायतको हिंसाको विषयमा कुरा गरिरहेछौँ। केही समय अगाडि मात्रै भर्खरै बाहिरको समाचार अनुसार सरकारको तर्फबाट मन्त्री परिषदको बैठक भएको थियो। मन्त्री परिषदको बैठक भयो, देशमा यत्रो आगजनी भइराखेको छ, द्वन्द्व भइराखेको छ, तर मन्त्री परिषदमा सुनसरी घटनाको बारेमा छलफलै गरिएन भन्ने खबरहरू बाहिरिँदैछन्। अब अहिले भर्खरै मात्र सस्मित पोखरेललाई सञ्चारकर्मीहरूले सुनसरी घटनाको बारेमा सरकारले के निर्णय गर्यो, अब के गर्दैछ भनेर प्रश्न सोध्दै गर्दा यो विषयमा म बोल्दिनँ भनेर हिँड्नुभयो। के हो यो? किन यसो भइरहेछ नेपालमा? किन सरकार त्यति जिम्मेवार देखिएन नि यसमा पनि, आज पनि?
अब रोम आफै जलाएर बाँसुरी बजाउने नेरो सम्राट पनि थियो होइन? हाम्रो देशमा आगो लाग्दाखेरि त्यसको छलफल नहुनु, सरकारको प्रवक्तालाई यस विषयमा बोल्दिनँ भनेपछि त सरकारलाई यो विषय महत्त्वको विषय होइन रहेछ। यो बले पनि निभे पनि सरकारलाई मतलब रहन्छ। तपाईँ हामी किन टाउको दुख्नु?
त्यही रोममा आगो लगाएर बाँसुरी बजाएर बस्ने नेरो जस्तै आफ्नो देशमा आगो लाग्दै गर्दा मजा लिने स्वभाव चाहिँ बालेन्द्र शाहमा रहेछ है।
हजुर,
त्यसो भए
त्यसो भए त हामीले के अरे सीके राउतलाई त सही मान्नु पर्यो नि, तिमीहरूले नै लगाएको हो भनेर जुन उनले इन्डाइरेक्टली भने कुरा त ठिक रहेछ नि त अहिलेको तपाईँको कुरा।
सरकारकै पक्षबाट लागेको रहेछ भन्ने बुझ्दा भयो,
अनि यो त आगो कसरी लाग्यो बेग्लै कुरा हो, तर हावा चाहिँ सरकारले दिइराखेको छ भन्नु पर्यो।
फ्युल दिने काम गर्यो त्यसलाई।
हावा दिन्छ, फुक्नुपर्छ नि तपाईँ, होइन इन्धन होइन, तपाईँ आगो त दाउरा बालेको छ कि छैन कहिले?
हो, फ्युल दिने काम भनौँ न, इन्धन थप्ने काम गर्यो। बालेको छौँ।
होइन, बाल्दाखेरि तपाईँले त्यहाँ अँगार हाल्नुहुन्छ बलेको होइन, त्यहाँ चोइटा हाल्नुहुन्छ, फुक्नुहुन्छ, फु फु गरेर ती चोइटाहरू बल्न थाल्छ, दुईटा गर्दै थप्दै फुक्दै गरेपछि अनि जब दनदन बल्न थालेपछि फुक्न छोड्नुहुन्छ। अब के त्यही दनदन बल्न बाँकी छ त? यसको मतलब होइन।
सरकारले त्यही पर्खिएको जस्तो देखियो
अहिले तपाईँको प्रतिक्रिया मैले कुरा सुन्दाखेरि मैले त हेरेकै छैन
हो। भर्खरै बाहिरको समाचार रातो पार्टीले लेखेको छ, सामाजिक सञ्जालमा अहिले एजेन्सीहरूले लाइभ गरिराखेको छ। सरकारको मन्त्री परिषदको बैठकको निर्णय सुनाउँदै शिक्षा मन्त्री सस्मित खनालले केही महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गर्नुभयो। सञ्चारकर्मीहरूले अन्तमा तपाईँहरूको आज बसेको मन्त्री परिषदले अब 4 दिनदेखि नेपाल चलिराखेको छ, स्वभावैले सुनसरी घटनाको बारेमा केही महत्त्वपूर्ण निर्णय गर्ला भन्ने अपेक्षा गरिएको थियो। त्यो विषयमा के के छलफल भयो, के तयारी भयो भन्दै गर्दा आजलाई यति गरौँ, अब अरू कुरा नगरौँ भनेर उहाँ उठेर हिँड्नुभयो। त्यो भएपछि त उहाँहरूले त्यो विषयमा छलफल गर्नु भएन, छलफल गर्न पनि चाहनुहुन्न भन्ने देखियो नि।
भने कुरा सही हो नि त। जनतालाई थाहा नहुने, जनता जल्ने, जनता मर्ने, जनताको घर डढ्ने, त्यसमा भन्नु पर्दैन सरकारको प्रति जिम्मेवार। त्यसको मतलब यो कुरा रविले चाहिँ कुरा बुझेको रहेछ भन्नु पर्यो। अहिलेको हाम्रो छलफलले पनि त्यो चिज देखायो। तर रविको तरिका ठिक भएन। रविले अब बाँकी 180 जनालाई बोलाउनु पर्यो हो भने, होइन भने रविले देशहितमा यो स्थिति वास्तविक स्थिति बताउनु पर्यो।
अब हिजो बालेन्द्र शाहको सरकार बन्दै गर्दा प्रतिपक्षी दलहरूले विशेष गरी नेकपा एमाले निकट व्यक्तिहरूले यो खराने सरकार भन्थ्यो, खरानीको जग मौबीको सरकार भन्थ्यो। अब अहिले देशभरि आतङ्क मचिएको छ, धार्मिक समुदाय अब मुस्लिमले हिन्दूलाई, हिन्दूले मुस्लिमलाई एउटै घरमा बसे पनि दुश्मनी देखिराखेको अवस्थामा कसले कसलाई काट्छ र मार्छ भन्ने त्रास बढिराखेको अवस्थामा सरकारले यो जुन उ गर्न पर्थ्यो, यो आगो लागेको बेलामा सरकार मौन बस्नुले हिजो सिंहदरबार र संसद भवन जलाएर आएको सरकार यसमा यिनीहरू रमाउँछ भन्ने जुन आरोप थियो त्यसलाई प्रमाणित पनि गर्न खोजे जस्तो देखियो, प्रमाणित भयो पनि जस्तो देखियो होइन। देश चल्दै गर्दा उनीहरूलाई केही फरक परेन भने जस्तो।
म त्यति पर चाहिँ जान्न, तर यिनीहरूलाई यो सरकारले यस्तो किसिमको क्रियाकलाप गर्दाखेरि उनीहरूलाई त फाइदा भएको छ। बाहिर हेर्नलाई पो सबै देखाउने हुन्छ नि एक्टिङ गरेर, भित्र त उनीहरू त रक्सी फोड्न थाल्यो होला नि। अब
बालेन शाहको
होइन, अब यसको काल आयो भनेर खाने जतिले त अब गऱ्यो होला। ओलीजी त खानु न, उहाँ त किडनी डबल चेन्ज गरेको मान्छे हो कि होइन, अरूले त खायो होला नि। अब यो सिद्धियो।
ए बालेन शाहको क्याबिनेट ढल्छ भनेर।
अनि यो चिज रविले जति छिटो हुन्छ यो 180 जनालाई बोलाउनु, उनीहरूलाई नै भन्न दिनु र जनतालाई एड्रेस गर, म केही भन्दिनँ, तिमीहरूलाई यो सिचुएसन यस्तो छ, यस्तो यस्तो छ भनेर बजारमा यो पनि मिडियामा यो छ। सायद म मात्रै यस किसिमले व्याख्या गर्ने मान्छे म मात्रै होला अहिलेसम्म सोसियल मिडियामा,
अब देश चलिराखेको छ, सरकार न्यायालयप्रति दबाब दियो भन्ने खबरहरू पनि आइराखेको छ। यतातिर त्यति मतलब नगरेर न्यायालयका 3वटा वरिष्ठ न्यायाधीशहरूलाई हटाउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको संसद र सरकार यतातिर लाग्यो। 68 जना सांसदहरूले हस्ताक्षर पनि गरिसके अरे सपना प्रधान मल्ल सहितका वरिष्ठ न्यायाधीशहरूलाई हटाउनलाई भन्ने पनि छ। अब यसले के सन्देश दिँदैछ सरकारले नेपाली जनतालाई, नेपाललाई के सन्देश दिन खोज्दैछन् अहिलेको अवस्थामा?
होइन। अगर त्यो गर्यो भने ब्ल्याक लिस्टमा जान्छ, यो सरकार ढल्छ।
देश नै ब्ल्याकलिस्टमा जाने अवस्था भयो।
त्यो गर्नु हुँदैन, कानुन बनाउनु पहिले। धम्की दिएर सरकार चल्दैन,
न्यायालयलाई धम्की दियो
धम्की डर देखाएर आतङ्कवाद मात्रै चल्छ, आतङ्कवाद मात्रै छ। त त्यसलाई अब त्यो म भन्दिनँ, तर अगर त्यसरी शासन चलायो भने त्यो सरकार चलाउँदैन।
भनेपछि अहिलेको सरकार आतङ्कवादलाई प्रश्रय दिँदैछ।
आज मात्रै भारतको पार्लियामेन्टले, लोकसभाले हिजो पेस गरेको यो पेपर लिक विषयमा जुन त्यहाँ आन्दोलन भयो त्यसमा संशोधन कानुन पेस गरेका थियो। त्यहाँ बहसको बेलामा कङ्ग्रेसहरूले कुनै पनि पोइन्ट भन्न सकेन यो गल्ती छ भनेर, खालि सरकारलाई गाली गर्न थाले, होइन। राहुल गान्धीले त नाटकै देखाइदियो त्यहाँ, होइन।
हजुर।
त्यस्तोमा उनीहरूले ध्वनि मतले पास गरिदिइसक्यो, रोकियो त। सरकार त त्यसरी पो चल्छ, चाहिने चिज गर्नुपर्छ। अब 3टा संशोधन बिल छ संविधानको, त्यो पास हुन्छ, हेरेको हेरे गर्छ, मूर्ख कराउँदै जान्छ, कुकुर भुक्दै जान्छ, हात्ती हिँड्दै जान्छ, कुकुरले टोकेर हात्ती कहीँ अड्किन्छ। देश पनि त्यस्तै हो। यी नेताहरूले अगर सोचेको छ अझ पनि देश मेरो भनाइमा हिँड्छ, मेरो पछाडि हिँड्छ भने यिनीहरूले बिर्सिएछन्। फागुन 21 गते बिर्सिएछन्। फागुन 21 गतेमा कसैले नबुझिकन भोट हालेको छैन, त्यो चाहिँ म मान्दछु, म त्यसमा विश्वस्त छु। 1% कसैले हाल्यो, मतलब लोभमा हाल्यो, डरले हाल्यो, त्यो पनि नबुझिकन हालेको होइन, होइन। मैले गलत हालेको छु भोट हाल पैसा लिएर भन्ने उनीहरूले बुझेको छ। त्यो काम तपाईँहरूले गरिदिएको। यो चुनावभन्दा अगाडि जुन मिडिया, सोसल मिडियाले राजनीतिक बुझाइदिनु हो, त्यो दिएको हो, यिनीहरूलाई चिट्ठा परेको होइन। तर के भयो भन्नुहुन्छ भने यो आभासीको के अरे खाने बेलामा रिस उठ्छ भनेको जस्तो यिनीहरूले हातमा आएको जुन सुनौलो मौका थियो देश बनाउने, भविष्य बनाउने र आफ्नो नाम कमाउने थियो, त्यो गुमाउँदैछन्। त्यसको लागि म अहिले पनि लास्टमा यो कार्यक्रमबाट आम जनतालाई, दर्शकलाई र ती 180 जना जुन सांसद छन्, जसले जसले चिनेका छन् तिनीहरू बस्नु, उनीहरू जनताप्रति जिम्मेवार छन्। क्या ऊ जनता ऊ के अरे रवि र बालेनप्रति जिम्मेवार होइन, जसले भोट दिएको छ त्यो भोट नदिकन त्यहाँ आउँथे? यिनीहरूले टिकट पो दिएको त, जिताएको त जनताले हो नि। त्यो जनताप्रति उनीहरूको जिम्मेवारी छ कि बालेन र रविको चाहिँ खुट्टा मोल्ने चाहिँ उनीहरूको काम हो?
हो।
त्यसको लागि पठाएको होइन नि, देशलाई सही दिशा दिन पठाएको हुनाले जनताको विश्वासलाई ध्यानमा राखेर उनले दिएको शक्तिलाई युज गरेर यसमा के गर्नुपर्ने हुन्छ, न सरकार बोल्छ न पार्टीको सभापति बोल्छ बाहिर, आखिर त्यहाँ के भयो भन्ने कुरा त बाहिर निकालेन नि, ऊ पनि चुपचाप अगाडि चलिराखेको छ। यिनीहरूले आफ्ना आफ्ना चाहिँ सोसल मिडिया माध्यमबाट उनीहरूले आफ्ना चाहिँ भोटरलाई चाहिँ दिए भने, आफ्नो सन्देश दिए भने त्यो देशको लागि सन्देश हुन्छ, देशको बाटो पनि निकास पनि त्यसैमा छ।
हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय दिएर हामीसँग यो महत्त्वपूर्ण संवाद गर्नुभयो, यो देशको वर्तमान अवस्थाको बारेमा आफ्नो दृष्टिकोण राखिदिनु भयो। यो समयको लागि धन्यवाद बुवा।